ल हामी सुरु गर्नेछौँ। आज विशेष गरिकन हामीलाई परमप्रभु परमेश्वरले प्रभु भोज उहाँको मेस टेबलमा ल्याउँदै हुनुहुन्छ, उहाँको मेस टेबलमा खडा गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर मैले त्यसकै विषयमा केही कुराहरू बोल्न लागेको छु आजको दिनमा। आमेन भन्नुहोस् न। यहाँहरू सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। सबैजनाले भनिदिनु जय मसीह, हालेलुया। प्रभु भोज, लर्ड सफर, परमप्रभु परमेश्वरको टेबलमा आज हामी छौँ। आमेन। प्रभु भोज चाहिँ विशेष गरिकन म केही प्रभु भोजको रहस्यको कुराहरूलाई बताउन चाहन्छु। आजदेखि म एक दुई हप्ता यही विषयमा रहनेछु। हालेलुया। प्रभु भोज चाहिँ मलाई पुरा डिस्ट्र्याक्ट भइरहेछ, म सुरु गर्नु पर्यो भन्छु, तर भइरहेको छ। हालेलुया। सुन्दै हुनुहुन्छ नि होइन आवाजलाई? ल, लर्ड सपर प्रभु भोज चाहिँ येशू ख्रीष्टको जीवन र मृत्युको प्रतीक हो। सुन्नुहोस् है। The Lord's Supper is the symbolizing the life and death of Jesus Christ. येशूले यही विषयमा एक दिन यसरी भन्नुभएको छ, यस पृथ्वीमा सबैभन्दा मेरो मुख्य योगदान के हुनेछ? यो प्रश्न येशू ख्रीष्टले गर्दै गर्नुहुँदाखेरि उहाँले भन्नुभयो, यस पृथ्वीमा सबैभन्दा मेरो मुख्य योगदान के हुनेछ? यो भनाइले उहाँका अनुयायीहरूलाई झस्काएको थियो भन्छ बाइबलमा। हालेलुया। धार्मिक अगुवाहरू, त्यति बेलाको जुन अगुवाहरू थिए, त्यति बेलाको जुन राजाहरू थिए, त्यति बेलाको जुन ज्ञानी मानिसहरू थिए, त्यति बेलाको जुन होइन अनि एकदम धार्मिक मानिसहरूले पनि यो ख्रीष्ट येशूको शब्दलाई सुनेर एकदम चिडिएको थियो भन्छ, एकदम रिसाएको थियो। हालेलुया। उनीहरूले पनि बुझ्न सकेको थिएन। तर यो भनाइ चाहिँ येशू ख्रीष्टले बोल्दै गर्नु हुँदाखेरि नरकलाई पनि थर्कमान भएको थियो भन्छ बाइबलमा। आज हामी गहिरो कुरालाई हेर्न लागेको छौँ। हालेलुया। अनि हल्लिएको थियो भन्छ। यो कुराले साँचो रूपमा परमेश्वरले पिताले येशूलाई दिनुभएको व्यक्तित्वको र उहाँलाई भित्री रूपमा पछ्याउन चुकाउनेहरूको र आफ्नै चाहनामा जिउनेहरूको बिचमा भिन्नता पहिल्याउने कार्य गरिरहेको थियो भन्छ। हालेलुया। ख्रीष्ट येशूले बताउन लाग्नुभएको कुरालाई चाहिँ के छ त भन्दाखेरि हामी अर्को स्लाइडमा जानेछौँ। येशू ख्रीष्टले भन्नुभयो, यस पृथ्वीमा चाहिँ मेरो सबैभन्दा ठुलो योगदान के हुनेछ? उहाँ पर सुन्दै हुनुहुन्छ परकोले? मैले अघि अर्को स्लाइड हालिदिनु त, मलाई हेर्नुहोस् ल उहाँ बस्नेले। हालेलुया। यहाँनिर यूहन्नाको पुस्तकमा लेखिएको छ, 6 अध्यायको 51 देखि 54 सम्ममा यसरी लेखिएको छ, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हो, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। आमेन। र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खाना दिन सक्छ? येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। हालेलुया। यहाँनिर येशू ख्रीष्टले चाहिँ सत्यताको कुरालाई बताउन लाग्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशूले चाहिँ जीवन र मृत्युको कुरालाई बताउन लाग्नु भएको थियो। तर त्यति बेलाको धर्मगुरुहरूले, त्यति बेलाको होइन अब ठुला मानिसहरूले चाहिँ के भने भन्दाखेरि त्यति बेलाको फारिसीहरूले चाहिँ कसरी यो मान्छेले चाहिँ उसको देह हामीलाई खान देला? देह भनेको चाहिँ फ्लेस, देह भनेको चाहिँ हाम्रो शरीर हो। ख्रीष्ट येशूले भन्नुभयो, मेरो शरीर चाहिँ खाने कुरो हो, अब तिमीहरूले यो खाएनौ भने तिमीहरूमा जीवन हुँदैन भन्दै गर्दाखेरि चाहिँ यहाँनिर त्यति बेलाको फारिसीहरू चाहिँ एक आपसमा बहस गर्न थाले भनेको चाहिँ एक आपसमा उनीहरूले चाहिँ गफ गर्न थाले। एक आपसमा तिनीहरू के गर्न थाले भन्दाखेरि भन्न लागे कि बहस गर्न लागे कि हामीलाई चाहिँ किन यो मान्छेले उसको शरीर खानका लागिलाई दिन चाहँदैछ भन्ने कुरालाई बताउन थाले। हालेलुया। जब त्यो बताउन थाले नि प्रिय मण्डली, तर ख्रीष्ट येशूले चाहिँ यहाँनिर चाहिँ सत्यताको कुरालाई चाहिँ के बताउन चाहेको थियो भन्दाखेरि जीवन र मृत्युको विषयमा बोल्न लाग्दै हुनुहुन्थ्यो। हालेलुया। अनि यहाँनिर येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। हालेलुया। यहाँनिर फारिसीहरूको रिसलाई सल्काउने कार्यले परमेश्वर येशू ख्रीष्टलाई थाहा थियो प्रिय मण्डली, मैले यो बोल्दै गर्दाखेरि मेरो देहलाई तिमीहरूले खानुपर्छ भन्ने कुरालाई मैले बताउँदै गर्दाखेरि यति बेलाको फारिसीहरू मसँग झर्किन्छ, मसँग रिसाउँछ भन्ने कुरालाई परमेश्वरले थाहा भएकै कारणले गर्दाखेरि उहाँले यो कुरालाई जीवन र मृत्युको कुरालाई बताउँदै गर्दाखेरि चाहिँ मेरो देह चाहिँ खानुपर्ने छ तिमीहरूले भन्ने कुरालाई ख्रीष्ट येशूले बताउँदै गर्नुभयो यहाँनिर। हालेलुया। त जब जब ख्रीष्ट येशूले चाहिँ देहलाई खानुपर्छ भन्ने कुरा, जीवन र मृत्युको कुरालाई बताउँदै गर्नु हुँदाखेरि नि अर्को तरिकाले हामीले बुझ्ने हो भने ख्रीष्ट येशूले चाहिँ उहाँको अनुयायीहरूलाई, उहाँको चेलाहरूलाई, उहाँलाई पछ्याउने मानिसहरूलाई चाहिँ सम्पूर्ण ख्रीष्ट येशूको उत्तराधिकारको चाबी दिन लाग्नु भएको थियो। हालेलुया। ख्रीष्ट येशूले चाहिँ त्यो चाबीलाई दिन लाग्दै हुनुहुन्थ्यो। त्यसै कारण शैतानले यो कुरालाई शताब्दीदेखि, हामी अर्कोमा जाउँ त, त्यसैले यो ठाउँमा चाहिँ शैतानले चाहिँ शताब्दीदेखि के गरिरहेको छ भन्दाखेरि यो गहिरो रहस्यको कुरालाई खोसेर लान लागिरहेको छ। त्यो हो the power of Lord Supper. परमप्रभु परमेश्वरले यहाँनिर हेर्नुहोस् ल, के भयो त भन्दाखेरि मेरो देह खाने कुरो हो, तिमीहरूले खानुपर्छ। यदि मानिसको देह तिमीहरूले मेरो देह खाएनौ भने तिमीहरूमा जीवन हुँदैन भन्दै गर्दाखेरि परमप्रभु परमेश्वरले अर्को तरिकाले चाहिँ जसले उहाँलाई पछ्याएको छ नि यो व्यक्तिहरूको लागिलाई चाहिँ परमप्रभु परमेश्वरले सबै कुरोको शक्ति, सबै कुरोको अधिकारको चाबी परमेश्वरले दिँदै हुनुहुन्थ्यो। यो सत्यतालाई दुष्टले, यो सत्यतालाई शैतानले चाहिँ शताब्दीदेखि पहिल्यैदेखि नै जुन यो कुरो भयो त्यही समयदेखि नै खोसेर लान लाग्यो। त्यो चाहिँ के हो भन्दाखेरि the power of Lord Supper. अब प्रभु भोजको रहस्यको कुरालाई, प्रभु भोजको सत्यताको कुरालाई चाहिँ त्यही बेलाको समयदेखि नै मानिसहरूबाट दुष्टले खोसेर लान आँट्यो। हालेलुया। जब खोसेर लान लाग्यो त्यहाँ के भयो भन्दाखेरि प्रभु भोजमा ठुलो शक्ति लुकेको छ। आज हामीले यो रहस्यको कुरालाई बुझ्दैछौँ र के छ भन्दाखेरि प्रभु भोज चाहिँ वास्तवमा येशू ख्रीष्टको देह हो। It means Lord Supper is totally depend on Jesus blood and his body. प्रभु भोजको जब जब हामी प्रभु भोजको कुरा गर्छौँ, प्रभु भोजमा चाहिँ येशू ख्रीष्टको रगत र येशू ख्रीष्टको शरीरको टोटली यो दुईटा कुराको डिपेन्ड भएको हुँदछ लर्ड सफरमा चाहिँ। हालेलुया। हामीले विभिन्न कुराहरू जीवनमा गरी पठाउँछौँ, तर हरेक कुराहरू हुँदै गर्दाखेरि प्रभु भोज आउँदै गर्दाखेरि जब जब हामीले ख्रीष्टको रगत र शरीरको शक्तिको विषयमा गहिरो रहस्यको कुरालाई बुझ्छौँ, जब जब तपाईँ र मैले यो प्रभु भोजको विषयमा, लर्ड सफरको विषयमा डिप रेभुलेसनको कुराहरूलाई जीवनमा लिन्छौँ भने नि अटोमेटिकली तपाईँको भित्र हृदयमा लागेको चोटहरू, तपाईँको भित्र हृदयमा लागेको त्यो निराशाको कुराहरू, तपाईँको भित्र हृदयमा बसिरहेको त्यो फुटको कुराहरूलाई अटोमेटिकली बाहिर डेलिभरेन्स हुँदै प्रकटीकरणमा पाखा निक्लिन थाल्छ। हालेलुया। तपाईँ जब यो प्रभु भोजको रहस्यको कुरालाई चाहिँ जब हामी जान्दछौँ भने नि भित्रबाट चाहिँ बाहिर बनिँदै बनिँदै हामी बाहिरै देखिन थाल्छौँ। हालेलुया। हामी बाहिरै देखिन थाल्छौँ। त्यो भएको कारणले गर्दाखेरि यदि हामीले आज येशूको रगत र येशूको शरीरलाई साँचो रीतिले हामीले बुझ्दैछौँ भने हामीले मानिसप्रति हेरिने हाम्रो दृष्टिकोण, मानिसलाई गर्ने आदरको कुरो, मानिसलाई गर्ने हेर्ने त्यो नजरको कुराहरू टोटली परिवर्तन हुँदै जानेछ। हालेलुया। बुझ्दै हुनुहुन्छ? जब जब हामीले प्रभु भोजको गहिरो रहस्यको कुरालाई, अर्को भाषामा जब जब हामीले ख्रीष्ट येशूको रगत र ख्रीष्ट येशूको शरीरको अर्थलाई गहिरो तरिकाले बुझ्दै जान्छौँ भने हामी भित्रबाट बाहिर बनिँदै आउँछौँ। भित्रबाट तपाईँको हृदयलाई मलमपट्टि मिल्दै पाखाको शरीरमा प्रकटीकरण हुन थाल्छ, देखिनु थाल्छ। जब जब त्यो हुनु थाले पछाडि तपाईँले तपाईँको छेउमा बसेको मानिसहरूलाई हेर्ने दृष्टिकोण पनि फाल्टै हुँदै जान्छ। जब जब मानिसलाई तपाईँको आदर, तपाईँको दृष्टिकोण हेर्ने, उहाँलाई गर्नुपर्ने सम्मानको कुराहरू जब हामी गर्न थाल्छौँ भने आफसे आफ परमप्रभु परमेश्वर येशू ख्रीष्टलाई त हामी अर्कै तरिकाले प्रेम गर्न थाल्छौँ प्रिय मण्डली। हालेलुया। त्यो भएको कारणले गर्दा आज मण्डलीमा परमप्रभु परमेश्वरले गहिरो ख्रीष्ट येशूको रगत र शरीरको रहस्यको कुरालाई बताउन लाग्नु भएको छ। जब हामी ख्रीष्ट येशूको रगत र शरीरको रहस्यको कुरालाई बुझ्न सक्दैनौँ, तब as being a leader or as being a Christian believers, विश्वासी भए तापनि, विश्वासीको लिडर भए तापनि हामी टोटली रूपमा परिवर्तन हुन सक्दैनौँ। स्टिल हामी अरूको कुरा गरिराखेकै हुन्छौँ। हालेलुया। जब जब रगत र शरीरको कुरालाई हामी बुझ्छौँ भने we automatically stop talking about other. अरूको बारेमा हामीले कुरा गर्न छोड्छौँ। हालेलुया। अरूको बारेमा हामीले ब्याक बाइटिङ गर्न छोड्छौँ। इन्स्टेड अफ ब्याक बाइटिङ हामी उहाँको लागि प्रार्थना गर्न पो थाल्छौँ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि येशू ख्रीष्टको रगत र शरीरलाई आज हामीले मजाले रहस्यको कुरालाई, त्यो शक्तिको कुरालाई बुझ्दै जाने हो भने instead of backbiting to other, अरूको कुरा काट्नुभन्दा हामी अरूलाई प्रार्थना गर्न थाल्छौँ। हालेलुया। त्यो भएको कारणले गर्दा प्रिय मण्डली, म तपाईँलाई आज एउटा कुरा उत्साह गर्न चाहन्छु। मत्तीको पुस्तक the book of Matthew 6:34 के भनेको छ भन्दाखेरि, don't stress about tomorrow, be present in what God is doing in your life today. Hallelujah. He will handle your tomorrow too. यो कारण यहाँ मत्तीको पुस्तकमा 6:34 के भन्छ भन्दाखेरि, don't stress about tomorrow, भोलिको लागि तिमीहरू फिक्री नगर, टेन्सन नगर, तर त्यसले के गर, be present in what God is doing in your life today. तपाईँ जस्तो अवस्थामा आज परमेश्वरले तपाईँलाई चलाउँदै हुनुहुन्छ, तपाईँ त्यस्तै बनिनुहोस्, किनभने God will handle tomorrow too. किनभने परमप्रभु परमेश्वरले भोलिको कुरालाई पनि आफैले ह्यान्डल गरिदिनुहुन्छ। आमेन भन्नुहोस् न। त्यो भएको कारणले गर्दाखेरि जब जब हामी ख्रीष्ट येशूको रगत र जब जब हामी ख्रीष्ट येशूको शरीरलाई, शरीरको भित्र रहस्यको कुरालाई बुझाउने, हामी अटोमेटिकली भित्रबाट बाहिर बनिँदै जान्छौँ। हामी भित्र हृदयलाई मलमपट्टि मिलाउँदै हामी बाहिर प्रकटीकरण गर्न थाल्छौँ। हामीले हेरिने कुराहरू, हामीले देखिने कुराहरू, हामीले अरूलाई मानिसलाई गर्नुपर्ने आदरको कुराहरू, हेर्ने दृष्टिकोणदेखि लगेर प्रिय मण्डली, अनि परमप्रभु प्रतिको गर्ने माया मोहको कुराहरू हाम्रो अर्कै भिन्दै भएर जान थाल्दछ। हालेलुया। यहाँनिर पावलले एउटा कुरालाई यो लर्ड सफरको बारेमा, प्रभु भोजको बारेमा गहिरो कुरालाई बताउनु भएको छ। हामी अर्कोमा जानेछौँ। यहाँ के छ भन्दाखेरि मैले गहिरो कुरा चाहिँ यहाँबाट बताउन लाग्दैछु आज। पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 27 र 28मा, पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 27 र 28मा यसो भन्छ, सुन्नुहोस् ल। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ, ती प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। सुन्नुहोस् ल, यहाँ गहिरो कुरा छ। दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। हालेलुया, हालेलुया। यहाँनिर इङ्ग्लिसमा यसो भनेको छ, मैले चाहिँ अर्कोमा जाउँ त। यहाँनिर के छ भन्दाखेरि यहाँनिर सुन्नुहोस् ल, the book of कोरिन्थीको 11:27को 28मा इङ्ग्लिसमा यसो भनेको छ त, the message बुकमा के भनेको छ बाइबलमा भने, "So then whoever eats the bread or drink the cup of Lord in an unworthy" भनेको छ। सुन्नुहोस् है, अयोग्य रीतिले, unworthy manner will be guilty of sinning against the body and blood of the Lord भन्छ। हालेलुया। अब यहाँनिर दुईटा कुरालाई पावलले भनेको छ। अनवर्दी तरिकाले, अनवर्दी म्यानर एउटा छ, अर्को चाहिँ एक्जामिन देमसेल्फ भन्छ, अर्को चाहिँ आफैले जाँचेर हेर्नु। हालेलुया। फेरि हामी एकचोटि ब्याक जाउँ त त्यो अहिलेको कोरिन्थी नेपालीमै। त्यहाँनिर के छौँ भन्दाखेरि, मलाई ध्यान दिनुहोस् ल राम्रो तरिकाले। आज हामी यो रहस्यको कुरालाई बुझ्नेछौँ। यहाँनिर भन्छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई, मसँग भन्नुहोस्, लाई, कसलाई अरे? प्रभुको शरीर र प्रभुको रगतलाई चाहिँ अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। पावलले यहाँ दुईटा कुरालाई टिप्पणी गर्नुभएको छ। नम्बर वानमा अनवर्दी, नम्बर टूमा चाहिँ एक्जामिन देमसेल्फ भनेको अयोग्य रीतिले प्रभु भोज नखानु र जाँचेर हेर्नु भन्ने कुरालाई आज हामी के कुरोहरू हेर्दैछौँ। यसको अर्थ चाहिँ के हो त? What does it means? यसले बताउन चाहेको कुरो चाहिँ के छ त भन्दा, यसको विषयमा धेरै मानिसहरूको आफ्नो आफ्नो ओपिनियन छ। धेरै मानिसहरूले आफ्नो आफ्नो पर्सपेक्टिभलाई दिइरहेको हामी जान्दछौँ। धेरै मानिसहरूले भन्दछन्, प्रभु भोज एउटा चर्चको विधि मात्रै हो, प्रभु भोज एउटा वान्स अ मन्थ गरिने एउटा कार्य मात्रै हो, हामीले जुरुक्कै उठौँ, रोटीलाई खाइदिउँ, जुरुक्कै उठौँ, कचौरामा भएको दाखमद्य पिइदिउँ, it's nothing. यो त्यो भेरी लाइट हिसाबले मण्डलीले के अरे यो प्रभु भोजलाई लिइरहेको हुन्छ। को कोही बेला त कुनै कुनै चर्चमा त, अहिले त्यस्तो नहोला, पहिला पहिलाको चर्चमा चाहिँ के थियो भन्दाखेरि जब प्रभु भोज आयो मान्छेलाई सेपरेसन गर्थ्यो। प्रभु भोज खाने खाने यता हो, प्रभु भोज खानु नहुने अलि अयोग्यको मान्छेहरू यता जाऊ भनेर सेपरेट गर्थ्यो। हालेलुया। अनि कतिजना मान्छेले चाहिँ आफैले जाँचेर आफैलाई हेरेको कारण कतिचोटि चाहिँ प्रभु भोज आउनु थाले भनेपछि मान्छे बाहिर निक्लेर जान्थ्यो। जब प्रभु भोज सकियो है भनेपछि चाहिँ भित्र पस्दथ्यो। तर आज म तपाईँहरूलाई गहिरो कुरालाई बताउन चाहन्छु। मजाको कुरा चाहिँ नि एउटै भाषाबाट भन्यो भने प्रभु भोज भनेको चाहिँ ख्रीष्ट येशूको रगत र उहाँको शरीरसँग चाहिँ भाग लिनु हो। प्रिय मण्डली, लर्ड सफर भनेको चाहिँ के हो भन्दाखेरि नि, लर्ड सफर भन्दा to be a participate with the Christ body and his blood. उहाँको रगत र उहाँको शरीरमा चाहिँ पार्टिसिपेट हुनु हो, भाग लिनु हो। हालेलुया, भाग लिनु हो। यहाँ भन्छ जतिले उहाँलाई ग्रहण गरेको छ उनीहरूलाई सन्तान हुने अधिकार परमेश्वरले दिनुभएको छ। हामी अर्कोमा जाउँ त, यूहन्नाको पुस्तक 1:12 भन्छ, यूहन्नाको पुस्तक 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन भन्नुहोस् न। अब यसमा हेर्ने भने त्यसकारण जसले परमेश्वरलाई आफ्नो हृदयमा राखेको अथवा लिएको छ त्यसले प्रभु भोज लिन पाउँछ। आमेन भन्नुहोस्। हालेलुया। त्यसले प्रभु भोज लिन पाउँदछ। त्यो भएको कारणले गर्दा आज हामीले प्रभु भोज लिन त पाउँछ, तर क्वेसन हाम्रो जीवनमा आउन सक्छ, big question, how to take a Lord Supper. हामी कसरी प्रभु भोजलाई चाहिँ लिने त भन्दा पावलले यहाँनिर इक्जाम्पल दिएको छ। हामी फेरि ब्याक कोरिन्थीमै जाउँ त, अहिलेकै कोरिन्थीमा ब्याक अझै यहाँनिर के छ भने सुन्नुहोस् ल। यहाँ चाहिँ पावलले पहिलो नम्बरमा भनेको चाहिँ अनवर्दी हिसाबले, अयोग्य रीतिले प्रभु भोज नखानु। अब के हो त यो भनेको? What does it means? अयोग्य रीति भनेको चाहिँ के भन्दाखेरि अयोग्य रीति योग्यको नठानिकन नखानु भनेको चाहिँ समटाइम हामी फिल गर्छौँ ला म त योग्यको छुइनँ होला। सुन्नुहोस् है, जब प्रभु भोज यहाँ हुँदैछ, प्रभु भोज हुनु थाले पछाडि मान्छेले भित्र आफैलाई भन्न थाल्छ कि ला म त योग्यको छुइनँ होला, ला मैले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्न होला, ला म त परमेश्वरलाई अझै पनि नराम्रो काम गरिरहेको छु, ला मलाई परमेश्वरले देख्नुहुन्छ र म योग्यको छु र भनेर मान्छेले आफ्नो सोचले, आफ्नो थट्सले चाहिँ त्यो सोच्न थाल्दछ। हालेलुया।
सोच्नु थाल्दछ। तर यहाँनिर पावलले भनेको कुरा चाहिँ के छ भन्दाखेरि, यस्तो मानिसले जब जब यो मान्छेले यो सोच्छ नि, मान्छेले सोच्छ ला मेरो प्रार्थना सुन्छ होला र, ला म पनि परमेश्वरमा योग्यको छु होला र, ला म पनि परमेश्वरले मेरो पनि प्रार्थना सुन्नुहुन्छ होला भनेर जब जब मान्छेले सोच्छ नि, this all thoughts come from the Moses law भन्छ क्या, व्यवस्थाको पुस्तकबाट मात्रै यस्तो मानिसको सोचबाट आउँदछ। त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ योग्य नठानी नखानु भनेको चाहिँ नि तपाईँलाई होइन। मसँग भन्नु, योग्य नठानी नखानु भनेको चाहिँ तपाईँलाई होइन, तर तपाईँलाई चाहिँ ख्रीष्टको रगत चाहिँ कतिको योग्य लाग्छ हो त्यो चाहिँ जाँच्नु भनेको हो। बुझ्दै हुनुहुन्छ? यहाँ सुन्नु चाहिँ, योग्यको नठानी नखानु भनेको चाहिँ तपाईँलाई होइन, तर तपाईँको लागि येशू ख्रीष्टको रगत चाहिँ कतिको योग्यको छ। सुन्नुहोस् है, यहाँनिर के भनेको छ भन्दाखेरि, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई भनेको ख्रीष्टको रगत र ख्रीष्टको शरीरलाई चाहिँ अपवित्र जसले बनाउँछ नि, त्यो मान्छेले चाहिँ नखानु प्रभु भोज भनेको। तपाईँ आफैलाई भनेको होइन। यो भर्सले चाहिँ पावलले चाहिँ नि तपाईँ अयोग्य हुनुहुन्छ, तपाईँले नखानु भनेको होइन, तर तपाईँले चाहिँ ख्रीष्टको रगत र शरीरलाई चाहिँ कतिको योग्य ठान्नु भएको छ। How much precious blood of Jesus and his body to you. पहिला तपाईँले जाँच्नु पर्यो कि येशू ख्रीष्टको रगत चाहिँ तपाईँको लागि कति महत्त्वपूर्ण छ, कति बहुमूल्य छ। यदि तपाईँले सोच्नुहुन्छ ख्रीष्ट येशूको रगत चाहिँ मेरो लागि सो प्रिसियस भनेर सोच्नुहुन्छ भने तपाईँ वर्दी हुनुहुन्छ खानको लागि, तपाईँ आफू चाहिँ होइन। किनभने किन आफू चाहिँ होइन पावलले भने त भन्दा, नो वान is perfect. परमेश्वर येशू बाहेक कोही पनि पर्फेक्ट हुनुहुन्न यहाँ संसारमा। यदि हामीले त्यो जाँचेर त्यो गरेर खाने हो भने नि संसारमा भएका जति पनि प्रभु भोज बाँड्ने मान्छेले पनि योग्यको हुँदैन प्रभु भोज खानको लागिलाई। हालेलुया। त्यो भएको कारणले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ होइन, तर तपाईँको लागिलाई ख्रीष्टको रगतले चाहिँ के गरे त? ख्रीष्टको रगत चाहिँ how much precious to you. ख्रीष्ट येशूको रगत चाहिँ कतिको तपाईँको लागि बहुमूल्य छ त? If you know the value, the power of Jesus blood, येशू ख्रीष्टको रगतको पावर र भेल्यु यदि तपाईँ जान्नुहुन्छ भने you are worthy to take a Lord Supper here. Hallelujah. यदि तपाईँले ख्रीष्ट येशूको रगत प्रेसियस भनेर तपाईँ जान्नुहुन्छ भने तपाईँ वर्दी हुनुहुन्छ यो खानको लागिलाई। पावलले चाहिँ यो भनेको हो। तर मान्छेले चाहिँ धेरै ठाउँमा चाहिँ फलानुले के काम बिगार्यो, you are not worthy to eat this one. Hallelujah. तपाईँले यो खानु पाउनुहुन्न भन्ने कुरालाई जाँच्दछ। पावलले बताएको चाहिँ व्यक्तिगत तपाईँ होइन, तर तपाईँको लागि सुन्नुहोस् है, प्रभुको शरीर र रगतलाई, तपाईँलाई होइन, ख्रीष्ट येशूको रगतलाई। How much precious you think? येशू ख्रीष्टको रगत चाहिँ कतिको प्रिसियस छ तपाईँमा? अर्को भाषामा हेर्ने भने ख्रीष्टको रगतले तपाईँको पापलाई के गरेको छ? Do you believe that? आज हामी विश्वास गर्छौँ ख्रीष्ट येशूको रगतले मेरो सबै पाप पखाली लगेको छ भनेर विश्वास गर्छौँ भने तपाईँ गर्नुहुन्छ भने you are worthy to take a Lord Supper. Amen. तर तपाईँ होइन, हामी चाहिँ अनपर्फेक्ट छौँ, हामी चाहिँ पर्फेक्ट कोही पनि छैनौँ, शुद्ध छैनौँ। तर तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ जान्नु भएको छ येशू ख्रीष्टको रगत चाहिँ मेरो पाप उठाइलाने, मेरो पाप धुने चाहिँ येशूको रगत हो भनेर तपाईँ यतिसम्म योग्यको येशू ख्रीष्टको रगतलाई ठान्नुहुन्छ भने चाहिँ तपाईँ योग्यको हुनुहुन्छ यो लिनुको लागिलाई। हालेलुया। अर्को भाषामा ख्रीष्टको रगतमा कतिको शक्ति लुकेको छ भन्ने कुरा यदि तपाईँलाई स्पष्ट छ भने तपाईँ योग्यको हुनुहुन्छ खानको लागि। हेर्नुहोस् है, ख्रीष्टको पावलले बताएको कुरो चाहिँ तपाईँ होइन, तर तपाईँको लागि ख्रीष्टको रगत चाहिँ कतिको योग्यको छ त्यो चाहिँ जाँच्नु भन्नुभएको हो। हालेलुया। यदि मेरो लागि, मेरो पापको लागि, यदि मेरो सबै शैतानिक बन्धनहरूबाट मलाई ख्रीष्टको रगतले छुटकारा दिएको छ भनेर तपाईँ ठोक्क दिनु सक्नुहुन्छ भने you are worthy to take Lord Supper. Amen.
तपाईँ चाहिँ यो प्रभु भोज खानका लागिलाई योग्यको हुनुहुन्छ। तर त्यो अर्थलाई आज हामी बुझेको छैनौँ, येशूको रगतको शक्तिलाई बुझ्न सक्दैनौँ भने चाहिँ still we need to pray. हामी प्रार्थना गर्नुपर्छ। हामी यहाँ किन छौँ? ख्रीष्ट येशूको रगतको छुटकारा पाएको कारण छौँ। हामी यहाँ कुनै मान्छेको एक्सिडेन्टली भेट भएको छैनौँ। तपाईँ क्रोगर सपिङ गर्नु जाँदा जाँदै यो बाटो परेर यहाँ निक्लिनु भएको होइन। हालेलुया। तपाईँ वलमार्ट जाँदा जाँदै बाटो परेर चर्च निक्लिनु भएको पनि होइन। तपाईँले बुझ्नु भएको छ ख्रीष्ट येशूको रगतले चाहिँ मलाई छुटकारा दिएको छ। आमेन। तपाईँ अब भएपछि के हो त? तपाईँ योग्यको हुनुहुन्छ यो खानको लागिलाई। आमेन भन्नुहोस् न। पहिले यूहन्नाको पुस्तक हामी उता जानेछौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ पहिले यूहन्ना 1:17 अझ अर्कोमा पहिले यूहन्ना 1:17 तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कोसित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामी सबैको पाप शुद्ध पार्दछ। आमेन भन्नुहोस् न। Hallelujah, hallelujah. God is good all the time. आज तपाईँ आजसम्म ख्रीष्टको रगतको शक्तिलाई थाहा पाउनु भएको थिएन भने आज हामी क्लियर हुँदैछौँ कि पहिलो यूहन्ना 1:7 भनेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कोसित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। अब हिज ब्लडले चाहिँ, येशूको रगतले चाहिँ हाम्रो पापहरूलाई धोई पखाल्नु भएको छ बाइबलले भन्दछ। यदि यो कुरालाई, यो सत्यतालाई हामी आज बुझ्दैछौँ भने हामी प्रभु भोज लिनको लागि योग्यको छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? बाइबलले यहाँ भन्छ ख्रीष्टको रगतले हाम्रो सम्पूर्ण पापलाई धोई पखाली शुद्ध पार्दछ। यो यसलाई तपाईँले कतिको विश्वास गर्नुभएको छ त्यो नि हो योग्यको चाहिँ। हालेलुया। रगतमा यस्तो तत्त्व, रगत भन्ने जिनिस चाहिँ यस्तो तत्त्व हो प्रिय मण्डली, बाइबलले भन्छ जसमा जीवन पाइन्छ। रगत छैन भने जीवन छैन। सुन्नुहोस् है, जीवन छैन। अनि जीवनको सुरुवात चाहिँ रगतबाट नै हुँदछ। नानी, सानो नानी आमाको गर्भमा फर्म हुँदा पनि पहिलोचोटि ब्लड रगतद्वारा नै बनिने सुरु गर्दछ। हालेलुया। यदि रगत छैन भने there is no any life, त्यहाँनिर जीवन हुँदैन। तर जीवन बनिनको लागि रगतको अति आवश्यक पर्दछ। जीवनको महत्त्वलाई यसले निर्धारण गर्छ, मतलब रगतले निर्धारण गर्छ है। त्यो भएको कारणले गर्दाखेरि लेबीको पुस्तकमा हामी अर्कोमा जाउँ त, लेबीको पुस्तकमा 17:11 भन्छ, किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीको तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ। हालेलुया। मानिसको जीवनको लागिलाई चाहिँ सुरुमा परमप्रभु परमेश्वरले रगतको प्रायश्चितको लागिलाई दिनुभएको थियो। जति हेर्नुहोस् ल, एउटा इक्जाम्पल, जनावरहरू जीवनलाई जब हामी हेर्दछौँ, जीवजन्तुहरूलाई जब हामी हेर्दछौँ, एउटा सानो परेवाको रगतभन्दा एउटा ठुलो होइन खसीको अथवा साँडेको रगत अलिक धेरै महत्त्वपूर्णको कुरा हामी पाउँदछौँ। एउटा ढुकुर केही मूल्यको हुन्छ भने एउटा साँडे त्यसभन्दा पनि बढी मूल्यको हामी पाउँदछौँ। हालेलुया। मूल्यको पाउँदछौँ। अनि सबैभन्दा मूल्यवान रगत चाहिँ कसमा थिए भन्दाखेरि परमप्रभु येशू ख्रीष्टमा थिए। हालेलुया। आज त्यो येशू ख्रीष्टको रगतलाई आज हामी साँचो रीतिले बुझ्दैछौँ भने you are worthy to take a Lord Supper. Amen. तपाईँ अनि त्यो प्रभु भोजलाई लिनुको लागि चाहिँ तपाईँ योग्यको हुनुहुन्छ। सबैभन्दा मूल्यवान रगत परमेश्वरको एकमात्र प्रिय पुत्रको थियो, जुन कुनै खोट थिएन, कुनै दाग थिएन भन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। थिएन भन्छ। अनि यहाँनिर भन्छ, गलतीमा पुगिहालियो के हो, एकैछिन त्यो लेबीमा बस्नु न। अनि प्रभु भोज लिँदै गर्दाखेरि ख्रीष्ट येशूको रगतले र येशू ख्रीष्टको शरीरले तपाईँलाई के गरेको छ त्यसलाई नबुझिकन खानु भनेको चाहिँ अयोग्य रीतिले खानु हो भन्छ बाइबलले। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि अयोग्य भनेको चाहिँ के हो त भनेपछि अब अयोग्य रीतिले नखानु भनेको छ नि। अर्कोमा अघि हामीले हेर्दै गर्दाखेरि के पाएको थियौँ भन्दाखेरि एउटा चाहिँ के थियो भन्दाखेरि अनवर्दी, होइन, अनवर्दी अयोग्य रीतिले चाहिँ नखानु भन्ने कुरा थियो। अर्को दोस्रोमा चाहिँ एक्जामिन देमसेल्फ, आफैले जाँचेर हेर। अयोग्य भनेको चाहिँ व्यक्तिगत तपाईँ होइन, तर तपाईँ चाहिँ ख्रिस्टको रगतबाट छुटकारालाई, ख्रिस्टको शरीरबाटको चङ्गाइलाई कतिको विश्वास र योग्य ठान्नु भएको छ। यो सत्यतालाई आज हामी बुझ्दैछौँ भने प्रभु भोज लिने हामी योग्यको छौँ। आमेन भन्नुहोस् न। मैले सक्न लागि गएँ। हालेलुया। अनि मैले सेकेन्डमा चाहिँ जाँचेर हेर्नु भन्ने कुरालाई अलिकति बताउन चाहन्छु। जाँचेर खानु भनेको चाहिँ के हो त भन्दाखेरि, साँच्चै कतिजना मान्छेले चाहिँ यसरी सोच्छ, साँच्चै मैले पाप गरिनँ, हालेलुया,
हालेलुया।
कतै मैले नराम्रो सोचिनँ, जाँचेको है, प्रभु भोज हुन आँट्यो। अनि मान्छेले सोच्ने तरिका चाहिँ ला हो जाँचेर हेर्नु भनेको छ। अब मैले जाँचेर हेर्दै गर्दाखेरि मैले कतै पाप गरिनँ, खानु हुन्छ र खानु हुन्छ कि हुँदैन होला, त्यो प्रभु म्यास टेबलको रोटी बोक्नु कि नबोक्नु, कतै मैले काम बिगारिएको त छुइनँ, म त नराम्रो व्यवहार भएको मानिस हो, यसैले मलाई असर गर्छ कि गर्दैन भनेर मान्छेले धेरैचोटि आफूले यस्तो यो तरिकाले चाहिँ जाँच्छ। तर बाइबलले बताउन चाहेको कुरो, पावलले स्पष्ट गर्नु चाहेको कुरो चाहिँ नि, मैले अघि भने संसारमा मानिस कोही पनि शुद्ध छैन। र हामी अर्कोमा जान्छौँ। पहिलो कोरिन्थीको पुस्तक 12:27 यसो भन्छ, सुन्नुहोस् ल, तिमीहरू ख्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। आमेन। मैले यहाँबाट जोड्न चाहेको कुरो चाहिँ के छ भने नि, हामी सबै अनपर्फेक्ट छौँ संसारमा, पर्फेक्ट कोही पनि छैनौँ, होइन, कोही पनि छैनौँ। तर एकजना पर्फेक्ट हुनुहुन्छ, को? ख्रिस्ट येशू। सुन्नुहोस् ल, जाँचेर चाहिँ कसरी हेर्नु त मान्छेले? जाँचेर आफूलाई पहिला फर्केर कहिले नहेर्नुहोस्, ला मैले पाप गरेको थिएँ, म झगडा गरेको थिएँ, म नराम्रो गरेको थिएँ, अघि मात्रै घरमा म झगडा परेर आएँ, मैले प्रभु भोज लिनुको नलिनु त भनेर आफैले त्यो तरिकाले जाँचेर होइन, तर कसरी चाहिँ जाँच्नु त भन्दा, म त अयोग्य छु प्रभु, तर म यदि तपाईँमा आएँ भने तपाईँ चाहिँ योग्यको हुनुहुन्छ। अब यहाँनिर चाहिँ कोरिन्थीको पुस्तकले भन्छ तिमीहरू ख्रिस्टका शरीर हौ। सुन्नुहोस् है, एक एक हामी ख्रिस्टको शरीर हौँ, हरेक त्यसका अङ्गहरू हौँ भनेको छ। अब हामी अलिकति यो पहिलो कोरिन्थीको पुस्तक 12:27 विश्वास गर्दैछौँ भने हामी अलिकति येशूसँग टाँस्यौँ है। अब सुन्नुहोस् है, हामी आफै त केही पनि गर्न सक्दैनौँ, तर हामी यदि ख्रिस्टभित्र जान्छौँ भने चाहिँ हामी सबै गर्न सक्छौँ।
आमेन।
त्यो भएको कारणले गर्दा हेर्नुहोस् ल, अब हामी ख्रिस्टको अङ्गहरू हौ भन्नुभयो यहाँ पहिलो कोरिन्थीको पुस्तक 12:27 हामी अलिकति गएर टाँस्यौँ। अब म अलिकति ख्रिस्टसँग गएर टाँसिने बित्तिकै सबैभन्दा मजाको पद चाहिँ यहाँ छ, गलाती 2:20 पद। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। सुन्नुहोस् ल, मिठो कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, कन्फ्युज नहुनुहोस् ल। हेर्नुहोस् है, जाँच्नु चाहिँ कसरी अरे? जाँच्नु चाहिँ कसरी अरे? जाँच्नु भनेको चाहिँ नि, ला म नराम्रो मान्छे, मैले गल्ती गरेँ होला, मेरो प्रार्थना सुन्नुहुन्न होला, होइन। जाँच्नु चाहिँ नि अब कोरिन्थीको पुस्तक 12:27 र गलाती 2:20 पद अनुसार हामी जाँच्नु पर्यो। म त यसो भन्नु पर्यो, म त सक्दिनँ प्रभु, तपाईँले भन्नुभएको छ कोरिन्थीको पुस्तक 12:27 म चाहिँ तपाईँको अङ्ग हुँ, म तपाईँको शरीरसँग टाँसिसकेँ। त्यति मात्रै नभएर गलाती 2:20 यहाँ बताउनु भएको कुरा चाहिँ म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। यसको मतलब अब म भित्र चाहिँ को हुनुहुन्छ भन्नुहोस् न, म भित्र को हुनुहुन्छ? यो गहिरो कुरा होला, तपाईँलाई कन्फ्युज नहुनु। यदि ख्रिस्ट येशू म भित्र हुनु भएपछि अब मैले प्रभु भोज लिनको लागिलाई म जाँच्दै गर्दाखेरि ख्रिस्ट येशू त पर्फेक्ट हुनुहुन्छ नि त। म आफै यहाँ हेर्नुहोस् ल, यो मैले बोकेर माइक्रोफोन लिएर गएँ भने मसँगै जान्छ हो कि होइन भन्नुहोस् त? यो मसँगै जान्छ, तर यो आफै जान सक्छ? आफै जान सक्छ? सक्दैन। एक्ज्याक्टली हामी पनि यही हो, हामी आफै चाहिँ योग्यको हुँदैनौँ। तर हामी ख्रिस्टभित्र छौँ भने, हामी जाँच्यौँ भने we are perfect. आमेन। त्यो भएको कारणले गर्दाखेरि यदि यहाँ भन्नुभयो, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। यसको मतलब यदि if you allow Jesus come into your heart, तपाईँको हृदयमा येशू ख्रिस्टलाई बस्नु दिनुहुन्छ आज भने तपाईँले प्रभु भोज खानको लागि ख्रिस्ट भएको कारण you are worthy. आमेन। तर तपाईँ आफै चाहिँ गर्नु हामी सक्दैनौँ, हामी चाहिँ पर्फेक्ट छैनौँ, त्यो बताउनु भएको होला। बुझ्नुभयो कुरालाई? कसरी योग्य हुँदो रहेछौँ हामी? ख्रिस्टभित्र छौँ भने मात्रै हामी योग्यको हुन्छौँ। If you are, यो कुरालाई आज हामी विश्वास गर्छौँ भने हामी वर्दी छौँ प्रभु भोज लिनको लागिलाई। आमेन भन्नुहोस् न। Hallelujah. If you think outside the Christ, यदि तपाईँ ख्रिस्ट बाहिर सोच्नुहुन्छ भने you are nothing, you are useless. यदि हामी ख्रिस्ट बाहिर सोच्छौँ भने, ख्रिस्टदेखि छुट्टै सोच्छौँ भने हामी कोही पनि होइनौँ। तर यदि हामी ख्रिस्टभित्र सोच्छौँ भने हामी सबै थोक हौँ। आमेन। यदि हामी ख्रिस्टभित्र सोच्छौँ भने हामी आशिषित हौँ, तर यदि हामी ख्रिस्ट बाहिर सोच्छौँ भने हामी श्रापित हौँ। हालेलुया। यदि हामी ख्रिस्टभित्र भएर सोच्छौँ भने हामी धर्मी जनहरू हौँ, तर यदि हामी ख्रिस्ट बाहिर भएर एक्लै सोच्छौँ भने चाहिँ हामी अझै पापीहरू नै हौँ। त्यो भएको कारणले गर्दा हामी आफै स्वर्ग जान सक्दैनौँ, तर ख्रिस्टमा भएर मात्रै स्वर्ग जान सक्छौँ। बुझ्नुभयो? त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने, if you are inside Christ, you are eligible for everything. Amen. तपाईँसँग सबै कुराको एलिजिबल हुनुहुन्छ। तर तपाईँ if you are outside the Christ भने you are unworthy. सबै कुरामा हामी अनवर्दी छौँ। त्यो भएको कारणले गर्दाखेरि मैले उत्साह दिन चाहेको कुरो चाहिँ आज प्रभु भोज लिँदै गर्दाखेरि, म्यास टेबलमा आज हामी खडा हुँदै गर्दाखेरि, ख्रिस्ट येशूको टेबलमा हामी बस्दै गर्दाखेरि हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, हामीले जान्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि, प्रभु म आफैले होइन, तर तपाईँ भित्र भएर चाहिँ म यो लिन योग्यको छु। आमेन। अर्को एउटा इक्जाम्पल तपाईँले सबैजनालाई थाहा पाउनु भएको नोआ आर्कमा, यदि नोआ आर्कभित्र भएको मान्छे सबै बाँचेको छ, आउटसाइड the arc सबैजना मरेको छ। आज हामी एक्ज्याक्टली सेम वे, आज हामी ख्रिस्टभित्र छौँ भने we all are saved, but if we are outside the Christ भने हामी मर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि आज मलाई कसले के भन्छ होइन, तर आज हामी ख्रिस्टभित्र भएर हेर्छौँ भने नि सबै कुरालाई असलै देख्न थाल्छौँ। आमेन। त्यो भएको कारणले गर्दाखेरि मैले उत्साह गर्न चाहेको आजको दिनमा चाहिँ नोआको जहाजभित्र पस्ने प्रयास गरौँ, ख्रिस्ट येशूभित्र रहने प्रयास गरौँ, ताकि हामी सबै कुराको योग्य हुनेछौँ। हामी अर्को लास्ट पदमा जाउँ त भाइ, लास्टमा त्यहाँ जानेछौँ। यहाँनिर के भनेको छ भन्दाखेरि आज हामीले मेस टेबलमा लिँदै गर्दाखेरि नि प्रिय मण्डली, हामीले पहिलो नम्बरमा सोच्नुपर्ने कुरो चाहिँ येशू ख्रिस्टको रगत चाहिँ मेरो लागि बहुमूल्य छ र म ख्रिस्टको शरीर, आमिन, रगतलाई म जीवनमा लिँदछु। हालेलुया। आउनुहोस्, हामी सबैजना यसरी उठ्नेछौँ। म क्वायर टिमलाई अगाडि बोलाउन चाहन्छु अनि हामी यो पद यतिमै राखेर हामी अहिले पढ्छौँ र हामी प्रभु भोज लिनेछौँ। ल, सबैजनालाई केही कुरोहरू त बुझ्नुभयो होला जस्तो लागेको छ मलाई। हालेलुया।